देवी आइसकेपछि तपाईँको बिचमा आएर हराउनु के हो, पहिला यो बुझौँ। वीरले सम्झौता गरेको हुन्छ, म 3 वर्षसम्म यसलाई छलेर खान्छु, 12 वर्षसम्म म यसलाई छलेर खान्छु, हैन, 8 वर्षसम्म यसलाई म छलेर खान्छु भन्छ कि। अनि के गर्छ, नाम छोड्छ, यानि कि देवी देवताको नाम लिन्छ अनि मजाले खान्छ, हैन। धुप दिन्छौँ, फुल दिन्छौँ, अक्षता दिन्छौँ, नरिवलको बलि दिन्छौँ, कतिले चाहिँ के के को बलि दिन्छन्, हैन, मजाले खान्छ। अब उसको अवधि पुग्यो, अब छल्ने ठाउँ छैन, छल्ने ठाउँै छैन, सकियो भनिसकेपछि अब उसले के गर्छ, जो मान्छेलाई काम नै आउँछ उसको नजर बन्द गरिदिन्छ। अब उपचार गरेका भक्तजनसँग झगडा पर्ने, उपचार नलाग्ने, केही पनि नदेखिने, घर परिवारमा द्वन्द्व उठाइदिने काम गर्छ। त्यसैले पहिला चाहिँ राम्रो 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 काम गर्यो, कुरा बुझ्नुभयो नि। त्यसैले पछि आएर के गर्यो त, सबैलाई शत्रु बैरी बनाउँदै आयो।